नमस्ते सबैजनालाई, welcome to my channel फेरि पनि है। होप सबैजनाहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि साथीहरू, आज चाहिँ म एउटा छुट्टै भिडियो लिएर आएको छु हैन। यो चाहिँ के हो भन्दाखेरि नि, एउटा बुढो हजुरबा हुनुहुन्छ। अनि यो हजुरबा चाहिँ जोगबनीबाट आउनुहुन्छ हैन नेपाल। अनि यसरी कार्टुनहरू उठाउन आउनुहुन्छ नि त। अनि हाम्रो पसलमा पनि आउनुहुन्छ, महिनाको एक दुईचोटि त आउनुहुन्छ सोध्नलाई, कार्टुन लिनलाई हैन। अनि यस्तो माया लाग्छ क्या मलाई चाहिँ। अनि यो हजुरबुवाको चाहिँ अब परिवार पनि ठुलो रहेछ हैन, छोराछोरीहरू पनि धेरैजना। अनि यत्रो बुढो भएर पनि कति अहिलेसम्म दुःख गरिराख्नु भएको छ के। अनि बुढी पनि रहेन रहेछ के, उहाँको बुढी पनि खस्नु भएको रहेछ। अन्त यसरी नै नेपालमा कार्टुन उठाउँदै हैन, बेच्दै जीविका पालन गर्दै आउनुभएको रहेछ के। कति वर्ष भइसक्यो नि त हाम्रो पसलमा पनि आउँदै यसरी कार्टुन लिएरै जाँदै हुनुहुन्छ हैन, जानुहुन्छ। अनि आज चाहिँ मलाई भिडियो बनाउँ बनाउँ लाग्यो के यो बाजेको पनि। अन्त यसो भिडियो बनाएर साथीहरूसँग पनि सेयर गरौँ भनेर आज चाहिँ यसो भिडियो बनाएको। यसो भिडियो हेरेर कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नु होला साथीहरू है त। यहाँ एउटा दाई हुनुहुन्छ क्या, यसरी कार्टुन उठाउनुहुन्छ हैन, कति वर्ष भइसक्यो यसरी। दाई तपाईँको भिडियो बनाएको ल मिल्छ? भिडियो बनाएको हुन्छ?
अनि के गर्ने भयो बुढाको भिडियो बनाएर?
भाइरल हुनुपर्छ नि त। तपाईँले यो काम गरेको कति वर्ष भयो अरे?
मेरो 72 वर्ष भयो, 72 भयो,
कति? 72 वर्ष। तपाईँको भनेको होइन, यो काम गरेको चाहिँ कति वर्ष भयो?
15-20 वर्ष भयो।
15-20 वर्ष है। दिनमा कति कमाउनुहुन्छ त?
1000 क्या 500, कहिले 2500, 1000।
1500 कमाउनुहुन्छ दिनको है। अनि अरू काम चाहिँ किन नगर्नु भएको, खालि यो काम चाहिँ किन गर्नुभएको त अनि?
पुँजी छैन, मेरो पूजालाई पुँजी लाग्छ।
यसमा पुँजी लाग्दैन, तर पनि त अनि गल्नुहुन्छ नि त, कहाँ कहाँ पुग्नु पर्यो है।
के हुन्छ, 1 कुइन्टल हुन्छ त 1000 1200मा काम हुन्छ। धेरै
अनि तपाईँले कहाँ दिनुहुन्छ यो, इन्डियामा कि नेपालमै दिनुहुन्छ?
इन्डियामा दिन्छु, 2 रुपियाँ ज्यादा फाइदा हुन्छ।
ए
हाम्रो घरै छ यता घर छैन हाम्रो।
यो चाहिँ अनि हामीले बेच्दाखेरि तपाईँले कसरी किलो दिनुहुन्छ? कसरी किलो बेच्नुहुन्छ यो?
यो 5 रुपियाँ किलो फाइदा हुन्छ।
5 रुपियाँ फाइदा हुन्छ है।
पुलिसले 10-20 रुपियाँ लिन्छ,
पुलिसहरूलाई पनि दिनु पर्यो।
नेपालबाट लिन्छ, गाडीवाला धेरै हुन्छ नि,
नेपाल के अरे इन्डियामै बेचेको फाइदा हुन्छ नि तपाईँलाई त होइन?
10-20 रुपियाँ ज्यादा हुन्छ। यहाँ बेच्दा कम्ती हुन्छ।
हुन्छ। यसरी काँटाले जोकेर बेच्ने चाहिँ म हो होइन साथीहरू। अनि उहाँले चाहिँ पैसा दिनुहुन्छ कति किलोको 15, 10, 15, अहिले 15 होला, अस्ति त 10 थियो। कति किलो भएछ हेर्नुहोस्।
7 किलो, 8 किलो,
खै
300, 300, 400, 8 किलो 400।
मैले चाहिँ होइन 8 किलो रहेछ, जम्मा 120 कमाउने पऱ्यो है त कार्टुन बेचेर। 120 भयो, खै दिनुहोस्,
कहाँ छ पेटी, कहाँ छ?
प्लास्टिक यतै छ। ए कार्टुन बेचेको पैसा है साथीहरू 120 रुपियाँ। यसको चाहिँ अब मैले के गर्छु भन्दा यो चाहिँ मैले एउटा खुत्रुकेमा राख्छु, यसमा राख्दैन, खुत्रुकेमा राख्छु। अनि कार्टुन बेचेर कति कमाउँदो रहेछ है त, म त आमामा धेरै कमाउने पऱ्यो कार्टुन बेचेर। आजको भारी पुग्यो कि अझै छ? छ अझै?
10 किलो अरू छ भयो
तर तपाईँले त दिनकै 1000-1500 कमायो भने त थुप्रै कमाउँछ।
अब
यसरी है काम त जे पनि गर्नु सकिन्छ नि है, तर सोच हुनु पर्यो होइन, अल्छी गर्नु भएन होइन। काम त कामै हो नि जे पनि। मान्छे काम नगरेर चोरेर खान्छ होइन, लुटेर खान्छ, चोरेर खान्छ। यहाँ त यति बुढो बाजे पनि कति दुःख गरेर खाइराख्नु भएको छ अहिलेसम्म। इन्डियाबाट आउनुभएको, इन्डियाबाट आउनुहुन्छ, यसरी सबैतिर डुल्नुहुन्छ। कहाँ कहाँ पुग्नुहुन्छ? विराटनगरभरि कहाँसम्म जानुहुन्छ? रोडसेसम्म। सबैतिर खोज्दै खोज्दै यसरी मेरोमा पनि महिनामा एकचोटि दुईचोटि जस्तै आउनुहुन्छ। अनि यसरी कार्टुनहरू हुन्छ नि त बिस्कुटको, अब चाउचाउको, के केसको सबै, अनि यसरी राखिदिन्छु थुपारेर, अनि उहाँले आएर लानुहुन्छ क्या। गएर बेच्नुहुन्छ होला, अलिकति 5 रुपियाँ खानुहुन्छ अरे हौ 1 किलोमा।